ल सबैलाई गुड इभिनिङ। आजको हाम्रो क्लासमा सबैलाई welcome छ। अब हामी केही क्वेसन हुन्छ भने सबैजना आस्क टु बम सरमा सोध्नु होला र यतिकै सोद्धा पनि हुन्छ, तर पाले पाले एकपल्ट एकजना मात्रै। ल हेर्नु न, हामी अस्ति चाहिँ कहाँसम्म पढेको थियो भन? अस्ति हामी ब्याक्टेरियाको स्ट्रक्चरसम्म पढेको थिएँ, हो कि नै भन? हो। र आज हामी ब्याक्टेरियाको बाँकी कुरा पढ्छौँ। नम्बर 1मा पहिला हामी रिभिजन गरिहालौँ। ब्याक्टेरियामा धेरै स्ट्रक्चरहरू हुन्छ र जति पनि साइड साइडमा छ त्यो भनेको वाल लेयर हो र बिचमा जति पनि छ नि त्यो भनेको म्याट्रिक्स हो र म्याट्रिक्सलाई नै हामी के भन्छौँ? साइटोप्लाज्मा ब्याक्टेरिया भन्छौँ। हेर्नु न, नम्बर 1मा मैले पढाइसकेको छु के को बारेमा? क्याप्सुलको बारेमा। क्याप्सुल भनेको के हो? That is outer layer of bacteria हो र यो चाहिँ लुजली एरेन्ज भएको हुन्छ, त्यही भएर यसलाई हामी के पनि भन्छौँ? स्लाइम लेयर भन्छौँ। र क्याप्सुल चाहिँ दुईटा कुराले बनेको हुन्छ, एउटा भनेको पोलिसेक्राइड, अर्को भनेको एमिनो एसिड। र on the basis of capsule bacteria कतिवटा हुन्छ भन? दुईवटा हुन्छ, एउटा एस स्टेन, अर्को are stain. हेर न, यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियामा क्याप्सुल हुन्छ कि हुँदैन? हुन्छ। त्यही त के हो? एस स्टेन। र क्याप्सुल छ भने त्यसलाई हामी के पनि भन्छौँ? क्याप्सुलेटेड ब्याक्टेरिया। र यदि क्याप्सुलै छैन भने त्यो चाहिँ के हो? त्यो चाहिँ नन क्याप्सुलेटेड ब्याक्टेरिया हो र यसलाई हामी के पनि भन्छौँ? Are stain भन्छौँ। यदि क्याप्सुल छ भने यसले डिजिज कज गर्न सक्छ र त्यसलाई हामी के भन्छौँ? प्याथोजेनिक भन्छौँ। छैन भने नन प्याथोजेनिक भन्छौँ। यो चाहिँ कम्युनिकेबल हो कि होइन? यो चाहिँ हो, त्यही भएर के हो? भाइरुलेन्ट हो। यो हो कि होइन? होइन। होइन भने के भन्छौँ? नन भाइरुलेन्ट। र जति पनि एस स्टेन छन् सबैको सर्फेस के हुन्छ? Smooth. S for smooth, S for S stain. त्यस्तै हेर न, R for R stain, R for के हुन्छ? रफ हुन्छ। त्यसपछि मैले क्याप्सुलको फङ्सनको बारेमा कुरा गरेको थिएँ। हुन त धेरै फङ्सनहरू छन्, तर मेन फङ्सन भनेको के हो? Act as reserve food material, र त्यो चाहिँ के हो? ग्लाइकोजिन हो। र अर्को भनेको अस्मेटिक ब्यारियरको काम गर्छ। ल त्यसपछि मैले सेल वालको बारेमा पढाएको थिएँ। सेल वाल चाहिँ के कुराले बनेको हुन्छ भन? That is भन के कुराले? That is
Peptidoglycan.
Peptidoglycan.
ल भेरी गुड, पेप्टिडोग्लाइकेनले। अर्को भनेको म्युरामिक एसिड। र अझै मैले धेरै नामहरू भनेको थिएँ, अहिले रिभिजन गराउँदैछु, त्यही भएर बुलेट पोइन्टहरू मात्रै भन्छु, ध्यान दिएर सुन सबैजना। यहाँ सुनेन भने गाह्रो हुन्छ, पछि घरमा पढ्नुपर्छ। हामी यहाँको क्लास, यहाँको काम हामी यहीँ सकाउँछौँ, यहीँ पढ्छौँ, यहीँ रिभिजन गर्छौँ, यहीँ एमसिक्यू गर्छौँ, सबै काम यहीँ गर्छौँ, त्यही भएर ध्यान दिएर सुन। त्यसपछि हेर न, on the basis of cell wall मैले भनिसकेको छु धेरैपल्ट, ब्याक्टेरिया चाहिँ कतिवटा हुन्छ भन? दुईवटा हुन्छ। एउटा भनेको ग्राम पोजिटिभ, अर्को भनेको ग्राम नेगेटिभ। भन ग्राम पोजिटिभ भनेको के हो, ग्राम नेगेटिभ भनेको के हो? यो चाहिँ हामी धेरै क्यारेक्टरहरू के गर्छौँ, हेर्छौँ, त्यसपछि मात्रै भन्छौँ कुन चाहिँ के हो ग्राम पोजिटिभ हो र कुन चाहिँ के हो भन ग्राम नेगेटिभ हो। हेर, मैले पहिला के को बारेमा कुरा गरेछु? पहिला मैले कलरको बारेमा कुरा गरेछु। On the basis of colour, यदि कुनै पनि ब्याक्टेरियाको कलर के छ? पर्पल छ। हेर, छ कि छैन? छ। अर्को भनेको भाइलोट, अर्को भनेको ब्लू, त्यही त के हो? Gram positive bacteria. यदि ब्याक्टेरियाको कलर के छ भन? That is colourless छ। अर्को भनेको रेड छ, त्यही त के हो? ग्राम नेगेटिभ ब्याक्टेरिया हो। त्यसपछि मैले भनिसकेको छु जति पनि ग्राम पोजिटिभ ब्याक्टेरिया छ नि यिनीहरूको सेल सिम्पल कि कम्प्लेक्स? सिम्पल। र सिम्पलमा थिन कि थिक भन? थिक हुन्छ। तर हेर न, तर नेगेटिभको कम्प्लेक्स हुन्छ, कम्प्लेक्समा थिन कि थिक? थिन हुन्छ।
तिन।
र त्यसपछि टाइकोइक एसिड ग्राम पोजिटिभमा हुन्छ कि हुँदैन? हुन्छ। ग्राम नेगेटिभमा भन हुन्छ कि हुँदैन? हुँदैन। र टाइकोइक एसिडको काम के हो ब्याक्टेरियामा? That is यसले ब्याक्टेरियाहरूलाई थर्मल इन्जुरीबाट के गर्ने काम गर्छ भन? प्रोटेक्ट गर्ने काम गर्छ। अर्को भनेको फ्ल्याजेला हुन्छ कि हुँदैन? पोजिटिभमा हुँदैन। नेगेटिभमा हुन्छ कि हुँदैन? हुन्छ। फिम्ब्रिन पोजिटिभमा हुन्छ कि हुँदैन? हुँदैन। ग्राम नेगेटिभमा हुन्छ कि हुँदैन? हुन्छ। त्यसपछि प्याथोजेनिकको बारेमा मैले भनेको थिएँ, कुन लेस हो? ग्राम पोजिटिभ। कुन मोर हो भन? ग्राम नेगेटिभ मोर हो। त्यसपछि यहाँ हेर, त्यसपछि चाहिँ कुन चाहिँ कम्युनिकेबल, that is negative, कुन चाहिँ non communicable, that is positive. र केही इक्जाम्पल पनि मैले हेराएको थिएँ। हेर, यो जति यहाँ इक्जाम्पल छ यो सबै के हो? ग्राम पोजिटिभ ब्याक्टेरिया। र यहाँ जति पनि इक्जाम्पल छ यो चाहिँ सबै के हो? ग्राम नेगेटिभ ब्याक्टेरिया। ल, त्यसपछि आज हामी पढ्छौँ अब के को बारेमा? That is sale मेम्ब्रेनको बारेमा। मेरो नानी बाबुहरू हो, मैले यहाँ लेखिसकेँ। अर्को हेडिङ के लेखेँ? That is cell membrane of bacteria. ल भन, एकजना होइन एकजना सँगसँगै सबैले भन्नु नै पर्छ ब्याक्टेरियाको सेल मेम्ब्रेन कुन कुराले बनेको हुन्छ। ल मेसेजमा त्यहाँ भन, आक्स टु बाम शर्मा।
लाइपोप्रोटिनले।
ल पहिला यहाँ हेर, पहिला चाहिँ रफ हेराउँदैछु स्केच ब्याक्टेरियाको। हेर, नम्बर एकमा के छ भन? नम्बर एकमा क्याप्सुल, त्यसपछि के छ भन? त्यसपछि छ सेल वाल, र सेल वाल पछि के हुन्छ? That is sale membrane हुन्छ। के हुन्छ? सेल मेम्ब्रेन हुन्छ। यहाँ पनि हेर न, तिमीलाई यसमा पनि हेराउँदैछु म। यहाँ हेर, पहिला क्याप्सुल छ कि छैन? छ। त्यसपछि हेर सेल वाल छ कि छैन? छ। र सेल वाल पछि के रहेछ भन? That is cell membrane. यही त के हो भन? सेल मेम्ब्रेन हो। के हो? सेल मेम्ब्रेन हो। हामी अहिले यसकै बारेमा पढ्छौँ, सेल मेम्ब्रेनको बारेमा पढ्छौँ। एउटा एउटा पोइन्ट मैले यहाँ लेखिसकेँ मेरो बाबु नानीहरू हो। फर्स्ट पोइन्टमा यो चाहिँ कहाँ हुन्छ भन? यो चाहिँ सेल वाल पछि हुन्छ। र यसलाई हामी के लेख्छौँ? Inner to cell wall लेख्छौँ। भन, यो चाहिँ सेल मेम्ब्रेन के कुराले बनेको हुन्छ भन? That is दुईटा कुराले बनेको हुन्छ। ए कतिवटा कुराले बनेको हुन्छ भन?
दुई।
दुईवटा कुराले बनेको हुन्छ। एउटा भनेको भन के? एउटा भनेको यदि तिमीहरूसँग दुईटा डिभाइस छ भने, ल्यापटप छ भने ल्यापटपमा र मोबाइल छ भने मोबाइलमा, एउटामा मेरो नोट पल्टाऊ र एउटामा चाहिँ अनलाइन क्लास हेर्ने काम गर। अनि झन् पढ्नमा के लाग्छ? मजा लाग्छ। किनकि एकपट्टि म भन्छु, एकपल्ट तिमीहरू त्यहाँ नोट पनि हेर्नु, सबै कुरा त्यहाँ म्याच हुन्छ र एक्स्ट्रा कुरा पनि यहाँ एड हुन्छ। ल मैले यहाँ लेखिसकेँ। सेल मेम्ब्रेन चाहिँ केही कुराले बनेको हुन्छ भन? एउटा भनेको ए बोल न, एउटा भनेको कुन कुरा भन? एउटा भनेको लिपिड, र अर्को चाहिँ केले बनेको हुन्छ? अर्को भनेको प्रोटिनले बनेको हुन्छ। के कुरा भन? प्रोटिनले। ल ठिक छ, भेरी गुड। एउटा भनेको लिपिड, अर्को भनेको प्रोटिन। ल त्यसपछि यो जुन सेल मेम्ब्रेन छ, सेल मेम्ब्रेनलाई हामी के पनि भन्छौँ भन? भन, सेल मेम्ब्रेनलाई हामी के पनि भन्छौँ? यसलाई हामी प्लाज्मा मेम्ब्रेन पनि भन्छौँ। पख यो बाँकी छ, ए लेखाएन, पख त्यसो भए पेन त्यो गरेन। ल यहाँ लेखिसकेँ मैले लिपिड प्लस प्रोटिन। ल र सेल मेम्ब्रेनलाई हामी के पनि भन्छौँ भन? अल्सो कल प्लाज्मा मेम्ब्रेन भन्छौँ। के भन्छौँ? प्लाज्मा मेम्ब्रेन भन्छौँ। ल ठिक छ। र त्यसपछि यहाँ हेर न, त्यसपछि यो जुन छ नि cell membrane or plasma membrane, यिनीहरूको भन न स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन? यिनीहरूको स्ट्रक्चर हुन्छ कस्तो भन? That is infolding structure हुन्छ। कस्तो हुन्छ भन? इनफोल्डिङ स्ट्रक्चर हुन्छ। यहाँ मैले लेखिसकेँ स्ट्रक्चर अफ सेल मेम्ब्रेन कस्तो हुन्छ भन?
Infolding.
That is infolding structure. Very good, infolding structure. ल अब चाहिँ एकपल्ट फेरि यहाँ हेर, रफ स्केचमा हेर सबैजना हेर, मैले जुन अस्ति भनेको थिएँ तिमीहरूलाई मेसोसोमको बारेमा, हेर न इनफोल्डिङ स्ट्रक्चर छ कि छैन? छ।
ए छ कि छैन? छ। र जुन इनफोल्डिङ स्ट्रक्चर छ यसमा हेर, रातो कलरमा हेर न, मैले यहाँ के बनाएको छु। यो जुन हेरिरहेछु रातो कलरमा, यो चाहिँ के हो? मेसोसम हो। तिमीहरूले पढ्यौ होला, मेसोसम भनेको स्पेसल सेल हुन्छ र त्यो चाहिँ कहाँ हुन्छ भन? ए भन, कहाँ हुन्छ त्यो?
सेल मेम्ब्रेनमा।
हो, सेल मेम्ब्रेनमा हुन्छ। र त्यस्तो के होइन, मेसोसोम भनेको सेल मेम्ब्रेन यो जुन छ नि ब्याक्टेरियाको, हेर न, ब्याक्टेरियाको यो जुन प्लाज्मा मेम्ब्रेन छ नि, त्यसकै त के हो? इनफोल्डिङ स्ट्रक्चर हो। के भन? इनफोल्डिङ स्ट्रक्चर हो। र मेसोसोम के केमा काम गर्छ भन त?
रेस्पिरेसन।
अझै भन, केमा गर्छ? ल अब यहाँ हेर,
सब सेल वाल।
ल मैले यहाँ लेखिसकेँ इनफोल्डिङ स्ट्रक्चर। यो जुन इनफोल्डिङ स्ट्रक्चर छ हेर न, यो जुन इनफोल्डिङ स्ट्रक्चर छ नि, यसैमा त के हुन्छ भन? That is के प्रेजेन्ट हुन्छ? That is mesosome हुन्छ। के हुन्छ भन? मेसोसम हुन्छ। ल र जब हामी कुरा गर्छौँ, पख यो अर्को भइहाल्यो पख। र जब हामी कुरा गर्छौँ मेसोसमको बारेमा, मेसोसमको मेन काम के हो भन? यो जुन मेसोसम छ नि, यसको चाहिँ मेन काम के हो? मेन चाहिँ रेस्पिरेसन हो। के हो? रेस्पिरेसन। यहाँ लेखिसके मेरो नानी बाबुहरू हो, यसको चाहिँ मेन फङ्सन के हो? मेन फङ्सन हेर न, तिमीहरूको पनि के एउटा फङ्सन मात्रै छ पढ्ने काम छैन, धेरै कामहरू छ। तर जब हामी कुरा गर्छौँ मेन फङ्सनको बारेमा, मेन फङ्सन के छ तिमीहरूको? पढ्ने छ। के तिमीहरू खाँदैनौ? के तिमीहरू सुत्दैनौ? के तिमीहरू घुम्दैनौ? के तिमीहरू टिभी हेर्दैनौ? सबै काम गर्छौ, तर मेन काम चाहिँ के हो? मेन काम चाहिँ तिमीहरूको पढ्ने काम हो। के हो? पढ्ने काम हो। ल त्यसपछि यति बुझेको बुझेनौ?
बुझ्यौँ सर।
ल ठिक छ, त्यसपछि भेरी गुड। ल त्यसपछि अब हामी मेसोसमको बारेमा एउटा अझै काम कुरा गर्छौँ। के कुरा गर्छौँ भन? यो जुन मेसोसम छ जेनरली ग्राम पोजिटिभमा हुन्छ कि ग्राम नेगेटिभमा हुन्छ भन?
छैन। पोजिटिभमा।
ल पहिला यो लेखिहाल। ल पख, यो चाहिँ मेन फङ्सन हो र यो बाहेक अझै पनि हुन्छ। अझै के चाहिँ के हुन्छ भन? अझै चाहिँ हुन्छ that is sale division, अर्को भनेको रिप्रोडक्सन। ल त्यसपछि अब मैले लेखिसकेँ, फेरि मेसोसमको अर्को पोइन्ट लेखिसकेँ। हेर न, जेनरली चाहिँ केमा प्रेजेन्ट हुन्छ भन? यो चाहिँ ग्राम पोजिटिभमा हुन्छ। कुनमा भन? ग्राम पोजिटिभ ब्याक्टेरियाहरूमा हुन्छ। ल ठिक छ। र अब हामी यहाँ आएर यो जुन छ नि सेल मेम्ब्रेन, सेल मेम्ब्रेन कहाँ हुन्छ र यो चाहिँ के के गर्छ सबै हामी थाहा पाइसक्यौँ। अब हामी भित्रको बारेमा कुरा गर्छौँ। सेल मेम्ब्रेन पछि के छ? That is flagella छ। के छ? फ्ल्याजिला छ। अब मैले अर्को पोइन्ट लेखेँ यहाँ, ब्याक्टेरियाको अर्को स्ट्रक्चर लेखेँ। के लेखेँ? That is flagella. ल भन, ब्याक्टेरियाको फ्ल्याजिलाको काम के के हो र यसले चाहिँ के के गर्छ भन सबैजना।
मुभ गर्नमा हेल्प गर्छ।
ल यसको बारेमा धेरै कुरा हुन्छ, हेरौँ तिमीहरूलाई के के थाहा छ भन। That is flagella ब्याक्टेरियाको काम के के हो?
मोटिलिटी।
अझै भन। यदि ल ठिक छ, हेर यहाँ हेर फेरि सबैजना, यो ब्याक्टेरियाको जुन हेरिरहेछु तिमीहरू हेर न, यही त के हो भन? फ्ल्याजिला हो। के हो? फ्ल्याजिला हो। ल अर्को स्ट्रक्चर नै हेराउँछु पाखा तिमीहरूलाई, अनि झन् क्लियर हुन्छ, हामी क्लियर गरेर पढ्छौँ। ल यही हेर, यो जुन हेरिरहेछु लामो लामो, यही त के हो? ब्याक्टेरियाको फ्ल्याजिला। ल भन, यदि ब्याक्टेरियामा फ्ल्याजिला नै हुँदैन भने ब्याक्टेरिया कसरी मुभ गर्छ ल अब भन नानी।
गर्दैन मुभ।
ए गर्दैन। के तिम्रो मुखमा घाउ हुन्छ भने तिमी खाना खाँदैनौ?
खान्छौ।
संसार।
अनि भन।
मुभ गर्छ त्यसो भए।
ल अब चाहिँ यहाँ सुन, अब हामी फ्ल्याजिलाको बारेमा एउटा एउटा कुरा गर्छौँ। के गर्छौँ? एउटा एउटा कुरा गर्छौँ, ध्यान दिएर हेर। यो जुन ब्याक्टेरियाको फ्ल्याजिला छ, पहिला यो भन, यसको चाहिँ मेन काम चाहिँ के हो?
लोकोमोसन।
ल मैले यहाँ लेखिसकेँ, यसले चाहिँ केमा मद्दत गर्छ भन? That is लोकोमोसनमा। केमा भन? लोकोमोसन। र यसैलाई हामी के पनि भन्छौँ? यसैलाई हामी भन्छौँ मोबिलिटी भन्छौँ र अर्को भनेको मुभमेन्ट भन्छौँ। यसैलाई हामी के भन्छौँ? मोटिलिटी। यसैलाई हामी के भन्छौँ? मुभमेन्ट भन्छौँ। ल त्यसपछि हेर न, यो जुन ब्याक्टेरियाहरूको फ्ल्याजिला छ नि, यो चाहिँ के कुराले बनेको हुन्छ यो पनि भनिहाल, यो पनि सोधेको क्वेसन हो।
फ्ल्याजिलिन।
कुन प्रोटिन भन?
फ्ल्याजिलिन।
Flagellin.
Very good, यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो। फ्ल्याजिन प्रोटिनले बनेको हुन्छ। कुन प्रोटिन भन? फ्ल्याजिन प्रोटिनले बनेको हुन्छ। र मैले भनिसकेको छु भाइरसको लेन्थ हुन्छ न्यानोमिटरमा, ब्याक्टेरियाको फ्ल्याजिला that is ब्याक्टेरियाको साइज केमा हुन्छ?
माइक्रोमीटर।
माइक्रोमिटरमा। र जेनरली हेर न, यो जुन फ्ल्याजिलाको साइज छ नि, यो चाहिँ कति हुन्छ भन? 4 माइक्रोमिटर त कतिसम्म हुन्छ? 5 माइक्रोमिटरसम्म हुन्छ। के हुन्छ? 4 देखि 5 माइक्रोमिटरसम्म हुन्छ यो साइज। ल त्यसपछि अब यहाँ हेर, अर्को पोइन्ट हेर, हामी अर्को पोइन्ट पनि कुरा गरि नै हालौँ। मैले पढाइसकेको छु on the basis of flagella, एकपल्ट फेरि लेखिहालौँ। On the basis of flagella bacteria चाहिँ कतिवटा हुन्छ भन?
छवटा।
छवटा।
6वटा हुन्छ। कतिवटा हुन्छ भन? 6वटा हुन्छ। र त्यो 6वटा के के हुन्छ एकपल्ट फेरि सबैजना भनिदेऊ, म तिमीहरूको मुखबाट सुन्न चाहन्छु त्यो 6वटाको नाम के हुन्छ। र अहिले सबैजना भन्नुपर्छ त्यो भनेको के हो, एउटा एउटा। ल भन, एउटा भनेको के हो?
अट्राइकस।
ल भेरी गुड, भाइले भनिसक्यो। नाम मात्रै लेख्छु म किनकि मैले सबै पढाइसकेको छु त्यही भएर। ल के हुन्छ? एउटा अट्राइकस हुन्छ। भेरी गुड, एउटा अट्राइकस। अर्को भन, अर्को के हुन्छ?
मोनोट्राइकस।
मोनोट्राइकस।
ए कसको आवाज आइरहेछ ब्याकग्राउन्ड, त्यो हटाऊ। अर्को भनेको मोनो हो कि मोनो हो? मोनोट्राइकस हो। ल त्यसपछि अर्को भन के हुन्छ?
Amphitrichous.
अर्को भनेको भेरी गुड, मिङ्कीले पनि एन्सर मिलाइसक्यो, एम्फीट्राइकस हुन्छ। के हुन्छ भन? एम्फीट्राइकस हुन्छ। अर्को भन के हुन्छ?
सिफालोट्राइकस।
लोफोट्राइकस।
भाइ भेरी गुड, आज भाइ पनि एन्सर मिलाइरहेछ, भेरी गुड। नयाँ सालबाट भाइले क्रिया खाइसक्यो अब पढ्छु भनेर, सिफालो ट्राइकस हुन्छ। ल त्यसपछि फेरि भन भाइ, अर्को चाहिँ के हुन्छ भन? के हुन्छ?
पेरिट्राइकस।
लोफोट्राइकस।
ल ठिक छ, पहिला भाइले जुन भन्यो त्यही लेखिहाल, फेरि भाइलाई नराम्रो लाग्छ। के हुन्छ भन? पेरिट्राइकस हुन्छ। के हुन्छ? पेरिट्राइकस हुन्छ। र अर्को भर्खरै मेरो बहिनीले भन्यो के हुन्छ? लोफोट्राइकस हुन्छ। के हुन्छ? लोफोट्राइकस हुन्छ। ल अब चाहिँ फास्टमा एकपल्ट हेरिहाल सबैजना, हुन त सबै हेराइसकेको छु, मैले भनिसकेको छु, फेरि यहाँ हेराउँदैछु। हेर न, 6वटा छ कि छैन? छ। यदि फ्लाजिला छैन भने अट्राइकस, एउटा फ्लाजिला छ भने मोनोट्राइकस, दुईटा फ्लाजिला छ भने एम्फीट्राइकस, र एउटै साइडमा धेरै छ भने सिफालोट्राइकस, यदि होल बडीमा छ भने पेरिट्राइकस, र दुईटै साइड दुईटै इन्ड ब्याक्टेरियाको मल्टिपल फ्लाजिला छ भने हामी के भन्छौँ?
Monotrichous. Trichous.
लोफोट्राइकस भन्छौँ। के भन्छौँ? लोफोट्राइकस भन्छौँ। ल ठिक छ। अब त्यसपछि अब हामी अर्को पोइन्टको बारेमा कुरा गर्छौँ। के को बारेमा? अर्को पोइन्टको बारेमा कुरा गर्छौँ। हेर न, यो जुन ब्याक्टेरिया छ नि, ब्याक्टेरियाको फ्ल्याजिला चाहिँ कस्तो स्ट्रक्चर हुन्छ यिनीहरूको भन?
That is helical structure हुन्छ। जब हामी कुरा गर्छौँ ब्याक्टेरियाको स्ट्रक्चरको बारेमा कस्तो हुन्छ भन? That is alpha, यसलाई हामी हेलिकल भन्छौँ। के भन्छौँ? हेलिकल स्ट्रक्चर भन्छौँ। ल हेर छ कि छैन, अहिले फेरि यहाँ हेराउँदैछु। ल यहाँ हेर, अब चाहिँ हेर न यो जुन फ्ल्याजिला छ नि ब्याक्टेरियाको, यहाँ हेर कतिवटा पार्टमा डिभाइड भएको छ भन? तीनवटा पार्टमा भएको छ। अहिले हामी यो तिनटैको बारेमा कुरा गर्छौँ। के गर्छौँ? तिनटैको बारेमा कुरा गर्छौँ। पख बनाउँदैछु यो फ्ल्याजिलाको स्ट्रक्चर बनाउँदैछु मेरो बाबु नानीहरू ब्याक्टेरियाको। ल यो जुन हेरिरहेछु तिमीहरू रातो कलरमा, यो चाहिँ के हो? यसलाई हामी फिलामेन्ट भन्छौँ। के भन्छौँ? फिलामेन्ट भन्छौँ। र जुन हेरिरहेछौ ब्लू कलरमा, यो चाहिँ के हो? यो भनेको हुक्स हो। र जुन हेरिरहेछौ ग्रिन कलरमा, यो चाहिँ के हो? ब्यासल बडी हो। कुन बडी भन? ब्यासल बडी। हेर, फिलामेन्ट र ब्यासल बडीलाई जोड्नेलाई हामी के भन्छौँ? हुक्स भन्छौँ। के भन्छौँ? हुक्स भन्छौँ। ल यति बुझ्यो बुझेनौ? बुझिसक्यो। ल ठिक छ। त्यसपछि यो जुन फिलामेन्ट छ, हेर यो जुन फिलामेन्ट छ यसमा लेखिने हालौँ। फिलामेन्ट हेर नाखाले कस्तो हुन्छ भन? यो चाहिँ लामो हुन्छ, लङ हुन्छ। अर्को भनेको, अर्को कस्तो हुन्छ भन? अर्को भनेको हेलिकल हुन्छ। र यो भनेको कुन पार्ट हो भन? बाहिरको पार्ट हो। त्यही भएर हामी के भन्छौँ? आउटरमोस्ट पार्ट भन्छौँ। कुन पार्ट भन? आउटरमोस्ट पार्ट भन्छौँ। र त्यसपछि कुन कुराले कम्पोज भएको हुन्छ मेनली भन? That is compose of protein. र प्रोटिनमा पनि कुन प्रोटिन भन? That is Flagellin.
Flagellin protein.
भर्खर त मैले भने फ्लाजिन प्रोटिनले भएको हुन्छ। ल ठिक छ। त्यसपछि यो चाहिँ के को लागि रेस्पोन्सिबल हुन्छ भन? रेस्पोन्सिबल फर मुभमेन्टको लागि। के को लागि? मुभमेन्ट, लोकोमोसन, मोबिलिटीको लागि। अब हामी कुरा गर्छौँ हुक्सको बारेमा। के को बारेमा? हुक्सको बारेमा। र हेर न यो जुन हुक्स छ यो चाहिँ कस्तो छ भन? यो चाहिँ खास गरी सर्ट हुन्छ। यहाँ लेखिसकेँ मैले, सर्ट मिन्स सानो हुन्छ। र त्यसपछि अर्को हेर, यो चाहिँ के गर्छ? यो चाहिँ कनेक्ट गर्छ। लेखिसकेँ मैले कनेक्ट। कसले कनेक्ट गर्छ भन?
Filament and
Connect filament and पख यसलाई सानो गरेर लेखौँ, पख यहाँ सानो गरेर लेख्छु। यसले चाहिँ के गर्छ भन? यो चाहिँ सर्ट हुन्छ, कनेक्ट गर्छ। अर्को connect filament and basal body. हेर न यो जुन फिलामेन्ट छ नि यो भनेको हिरो हो, ब्यासल बडी भनेको हिरोइन हो। र दुइटैलाई कसले त्यो गर्छ भन? मिलाउने काम गर्छ साथीले। बिचको चाहिँ के हो? मेडिएटर भनेको साथी हो। हमेसा तिमी हेर्नु, सिरियल होस् या टिभी होस् या मुभी होस् या रियल लाइफमा होस्, एकअर्का प्रेम र प्रेमिकालाई मिलाउने काम कसले गर्छ? साथीले गर्छ। ल त्यसपछि अब हामी कुरा गर्छौँ ब्यासल बडीको बारेमा। कुन बडी भन? ब्यासल बडी। र ब्यासल बडीको कुरा गर्दाखेरि यो चाहिँ के हुन्छ भन? ब्याक्टेरियाको भित्र वाल लेयरसँग के हुन्छ भन? एट्याच भएको हुन्छ। के भएको हुन्छ भन? यो चाहिँ एट्याच भएको हुन्छ। र यसमा मैले लेखिसके, यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ anchor flagellum to bacterial वाल लेयरसँग हुन्छ। हुन त यो सेल मेम्ब्रेनसँग हुन्छ एट्याच भएको, तर कुनै कुनै केसमा सेल वालसँग पनि एट्याच भएको हुन्छ। That is cell membrane and cell wall of bacteria. ल ठिक छ। अब चाहिँ यहाँ सुन, अब हामी अर्को कुरा गर्छौँ। हेर न, यो जुन ब्यासल बडी छ यसको कुरा गर्दाखेरि रिङ लाइक स्ट्रक्चर छ कि छैन? छ। र त्यही भएर हामी अर्को पोइन्ट के लेख्छौँ यसको बारेमा? अर्को पोइन्ट हामी लेख्छौँ, यो एउटा, यो अर्को। ल अर्को पोइन्ट लेख्छौँ, compose of rings and rods. र तिमीहरू पछि पढ्छौ, डिटेलमा पढ्छौ, हुन त अहिले चाहिँदैन यो, तैपनि तिमीहरूलाई भनिहाल्छु म। हेर न, यो जुन ग्राम नेगेटिभ ब्याक्टेरिया छ नि, अब पढाइरहेछु भने लेखि नै हालौँ, पछि काम लाग्छ तिमीहरूलाई। That is, हेर पहिला हामी कुरा गर्छौँ ग्राम नेगेटिभको बारेमा। ग्राम नेगेटिभमा कतिवटा रिङ हुन्छ भन। यो कुराहरू कोही पढाउँदैन, तिमीहरू हेर्नु, तिमी जति पनि लेक्चर छ युट्युबमा पनि हेर्नु यताउति, यो कुराहरू कोही पढाउँदैन। भन कतिवटा रिङ हुन्छ भन? चारवटा रिङ हुन्छ, 4 रिङ। र जब हामी कुरा गर्छौँ ग्राम पोजिटिभको बारेमा, यिनीहरूमा कतिवटा रिङ हुन्छ भन? That is दुईटा रिङ मात्रै हुन्छ। कतिवटा? दुईटा रिङ मात्रै हुन्छ। ल त्यसपछि अब हामी कुरा गर्छौँ, हेर न, यो जुन फ्ल्याजिला छ नि, फ्ल्याजिलाको हामी कुरा गर्छौँ के को बारेमा? एरेन्जमेन्टको बारेमा। ल अर्को पोइन्ट मैले यहाँ लेखिसकेँ, यसमा चाहिँ के के हुन्छ के के हुँदैन भनेर। हेर न, यसमा चाहिँ एउटा चाहिँ के हुँदैन भन? माइक्रो ट्युबुल्स हुँदैन। के हुँदैन? पख अलि ठुलो पारेर लेखौँ, यो अलि सानो भयो। माइक्रो ट्युबुल्स भन हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। हो ल ठिक छ, भेरी गुड, हुँदैन। र अर्को भनेको हेर न, अर्को भनेको तिम्रो सुने होला, यो जुन छ नि 9+2 एरेन्जमेन्ट, कुन एरेन्जमेन्ट भन? 9+2 2 एरेन्जमेन्ट चाहिँ यसमा के हुन्छ भन?
Absent.
Absent हुन्छ। यो चाहिँ केमा प्रेजेन्ट हुन्छ भन? यहाँ नोटमा लेखिदिन्छु म, note 9+2 9+2 arrangement is only present in, यो चाहिँ केमा मात्रै प्रेजेन्ट हुन्छ भन? That is very good, that is eukaryotic सेलमा हुन्छ।
Eukaryotic flagella.
र युक्यारियोटिक सेलमा फ्ल्याजिला होइन, सिलिया हुन्छ। त्यहाँ के हुन्छ? सिलिया हुन्छ। ल त्यसपछि अब हामी कुरा गर्छौँ यसको फङ्सनको बारेमा कुरा गर्छौँ। के को बारेमा? फङ्सनको बारेमा। भन न मेरो नानी बाबुहरू, फ्ल्याजिलाको फङ्सन के के हुन्छ भन। यहाँ मैले लेखिसकेँ फङ्सन। भन यसको फङ्सन चाहिँ के के हुन्छ
Sir.
भन।
Sir, microtubule and micro mono standard same कुरा हो है?
उस्तै उस्तै छ। अब हेर न, तिमी आफै भन, फ्ल्याजिला र सिलिया एउटै कुरा हो कि डिफ्रेन्ट कुरा हो भन। हुन त दुइटैको काम हो, मुभमेन्ट हो, लोकोमोसन हो, मोबिलिटी हो, एउटै हो।
मतलब उस्तै उस्तै हो।
ल ठिक छ। त्यसपछि अब हेर, अब हामी कुरा गर्छौँ के को बारेमा भन? फङ्सनको बारेमा कुरा गर्छौँ। र फङ्सनको के भन्यो
सिलिया युक्यारियोटिकमा मात्र हुन्छ।
हो? ल अब यहाँ हेर, अब ढिला नगरी मैले लेखिसकेँ फङ्सनको बारेमा। र मेन फङ्सन चाहिँ के हो? मेन फङ्सन भनेको मोटिलिटी हो। के हो? मोटिलिटी हो। यसैलाई हामी मुभमेन्ट भन्छौँ। यसैलाई हामी ल लेखि नै हालौँ, यसैलाई हामी मुभमेन्ट भन्छौँ, यसैलाई हामी लोकोमोसन भन्छौँ। ल त्यसपछि हेर न, त्यसपछि यसले चाहिँ अझै केमा काम गर्छ भन? केमोट्याक्सिसमा काम गर्छ। ल नानी भन चिङ्की, केमोट्याक्सिस भनेको के हो? हेल्प्स इन केमो
केमिकलको रेस्पोन्समा देखाउने बिहेभियर।
हो, भेरी गुड। केमोट्याक्सिस भनेको हेर न, मैले यहाँ लेखिसके, movement in response to chemical सिग्नललाई नै हामी के भन्छौँ? केमोट्याक्सिस भन्छौँ। केमो मिन्स केमिकल हुन्छ, ट्याक्सिस मिन्स के हुन्छ? सिग्नल हुन्छ। के हुन्छ? सिग्नल हुन्छ। ल ठिक छ, भेरी गुड। ल अब चाहिँ अब हेर, अब हामी कुरा गर्छौँ के को बारेमा? That is last एउटा कुरा गर्छौँ, त्यसपछि हामी पढ्छौँ फिम्ब्रेनको बारेमा। हेरौँ, यो जुन ब्याक्टेरियाको फ्ल्याजिला छ नि, यो that is basal body, यो चाहिँ जहाँ एट्याच भएको हुन्छ त्यसलाई हामी के भन्छौँ भन?
काइनेटोसोम।
होइन, त्यसलाई हामी भन्छौँ, मैले यहाँ लेखिसकेँ। ल यो चाहिँ सोधे क्वेसन हो। ल अब हामी फेरि क्वेसन गर्छौँ भने फेरि यो रिभिजन गरिहाल्छौँ। अब हामी पढ्छौँ फिम्ब्रेनको बारेमा।
सर, एकैछिन के लेख्नुभयो बेसल बडीलाई?
ए यो ल लेख यहाँ हेरिहाल। ल अब हामी कुरा गर्छौँ फिम्ब्रेनको बारेमा। भन ब्याक्टेरियाको फिम्ब्रेन भनेको के हो?
सर,
ल भाइ भन, सोध, के सोध्नु छ, बिन्दास तरिकाले सोध।
त्यो फ्ल्याजेलाले एन्टिजेन्सहरूलाई पनि प्रोभाइड गर्छ कि ब्याक्टेरियामा?
त्यो पनि गर्छ। हेर न, जस्तो यो जुन इम्युनोलोजिकल फ्ल्याजिला छ नि, त्यो चाहिँ एच एन्टिजेन प्रोभाइड गर्छ। कहिले काहीँ सोध्न सक्छ कुन एन्टिजेन भन, ए भन न कुन एन्टिजेन, एच antigen चाहिँ सोध्न सक्छ।
H antigen.
ल यो पनि लेखि नै हालौँ पख। ल भइसक्यो नानी। ल अब यो पनि यता फङ्सनमा लेखि नै हालौँ हामी। यो कुरा पनि ब्याक्टेरियाको फङ्सनको कुरा हो। अर्को पोइन्ट मैले लेखिसकेँ, it provides H antigen. कुन एन्टिजेन भन? H antigen. ल भन, अब सोध्दैछु म तिमीहरूलाई फिमेनको बारेमा सोध्दैछु। फिमेनको बारेमा तिमीलाई के के थाहा छ भन। ए भन न ब्याक्टेरियाको
यसले एट्याचमेन्टमा हेल्प गर्छ र कन्जुगेसनमा पनि।
ल ठिक छ, अझै भन के को थाहा छ that is.
हुन्छ।
ल अब हामी ब्याक्टेरियाको फिमेनको बारेमा पख, यो अलि भएन पख, एक सेकेन्ड है, यता लेख। ल अब ठिक छ। भन ब्याक्टेरियाको फिमेललाई हामी के पनि भन्छौँ भन? पिलाई पनि भन्छौँ।
पिलाई।
के भन्छौँ? पिलाई पनि भन्छौँ। ल पहिला चाहिँ स्ट्रक्चर हेराउँछु र त्यसपछि हामी कुरा गर्छौँ, एउटा एउटा कुरा गर्छौँ के हो किन हो भनेर। यहाँ हेर न, यो जुन हेरिरहेछु तिमीहरू ब्याक्टेरियाको बडीमा हेर, हेयर लाइक स्ट्रक्चर छ कि छैन? यहाँ हेर, हेयर लाइक स्ट्रक्चर छ कि छैन? छ, साइड साइडमा। यही त के हो? फिम्ब्रेन हो। के हो? फिम्ब्रेन हो। र ध्यान दिएर हेर, यसमा के सबै हेयर लाइक सेम हुन्छ? हुँदैन, डिफ्रेन्ट हुन्छ। कुनै सानो हुन्छ भने कुनै चाहिँ के हुन्छ? ठुलो हुन्छ। कुनै ठुलो हुन्छ भने के हुन्छ? कुनै सानो हुन्छ। र यदि जति पनि सानो सानो छ सबै चाहिँ के हुन्छ भन? सबैलाई हामी टाइप 2 भन्छौँ कि टाइप 1 भन? टाइप 1 भन्छौँ। र जति पनि ठुलो छ सबैलाई हामी के भन्छौँ? टाइप 2 भन्छौँ। के भन्छौँ? टाइप 2 भन्छौँ। ल अब हामी यसको बारेमा पढ्छौँ र लेख्दैछु म। ल पहिला यो भन, ब्याक्टेरियाको फिम्ब्रेन जुन छ नि, मैले हेराइसकेँ हेयर लाइक स्ट्रक्चर, त्यो चाहिँ सोलिड हुन्छ कि होलो भन? त्यो चाहिँ होलो हुन्छ। के हुन्छ? होलो हुन्छ।
होलो।
र अर्को भनेको हेलिकल हुन्छ कि हुँदैन भन?
यो चाहिँ हुँदैन। र यदि हेलिकल हुँदैन भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ नन हेलिकल भन्छौँ। के भन्छौँ? Non helical. ल ठिक छ। त्यसपछि यहाँ हेर न, that is ब्याक्टेरियाको फ्ल्याजिला फ्ल्याजिन प्रोटिनले बनेको हुन्छ भने यो भन फिम्ब्रियन चाहिँ कुन कुराले बनेको हुन्छ भन? यो भनेको
पिलिन।
Pilin protein.
पिलिन प्रोटिनले बनेको हुन्छ। Very good. कुन प्रोटिन भन? पिलिन प्रोटिनले बनेको हुन्छ।
Pilin protein.
ल त्यसपछि अब हामी अर्को कुराको बारेमा गर्छौँ। भन जेनरली यो ग्राम पोजिटिभमा हुन्छ कि ग्राम नेगेटिभमा भन?
नेगेटिभ।
नेगेटिभमा।
ग्राम नेगेटिभमा।
नेगेटिभ।
केमा हुन्छ? ग्राम नेगेटिभमा हुन्छ। मैले पढाइसकेको छु। प्रेजेन्ट इन नेगेटिभ पख, प्रेजेन्ट इन पख ग्राम नेगेटिभ लेख्नुपर्छ यहाँ। मैले पढाइसकेको छु प्रेजेन्ट इन ग्राम नेगेटिभ ब्याक्टेरियामा हुन्छ। ल त्यसपछि यहाँ हेर, त्यसपछि यो जुन फिम्ब्रियन छ नि ब्याक्टेरियाको, यो चाहिँ दुईवटा हुन्छ। कतिवटा हुन्छ भन? दुईवटा। एउटा भनेको के हो? एउटा भनेको टाइप 1 हो। मैले यहाँ लेखिसकेँ। एउटा भनेको के हो भन? एउटा भनेको टाइप 1। अर्को भनेको के हो? अर्को भनेको टाइप 2 हो। के हो भन? टाइप 2 हो। हामी अहिले दुईटाको बारेमा कुरा गर्छौँ। टाइप 1 भनेको के हो र टाइप 2 भनेको के हो। पहिला हामी टाइप 1 को बारेमा कुरा गर्छौँ। के को बारेमा? टाइप 1 को बारेमा कुरा गर्छौँ। ल भन टाइप 1 को काम के हो? हेर न, बहिनीले भनिसक्यो सरले, एट्याच गर्नमा मद्दत गर्छ। हो बहिनी, त्यही त हो। टाइप 1 यसलाई हामी के भन्छौँ? That is attach helps in, यहाँ मैले लेखिसकेँ, पखली सानो गर्न देऊ। Helps in
Attachment.
to attachment.
Bacteria to host cell.
ल त्यसपछि ल फेरि भन, त्यसपछि यो जुन टाइप 2 छ, टाइप 2 लाई पहिला यो भन हामी के भन्छौँ? यसलाई हामी भन्छौँ सेक्स पिलाई भन्छौँ। के भन्छौँ? सेक्स पिलाई भन्छौँ। र यसको काम के हो त्यो पनि भन।
कन्जुगेसनमा हेल्प गर्ने।
हो, यसको मेन काम भनेको हेर, मेन काम भनेको जेनेटिक मेटेरियल ट्रान्सफर गर्नमा मद्दत गर्छ। Helps in transfer of genetic material. यो चाहिँ जेनरली केमा मद्दत गर्छ भन? जेनेटिक मेटेरियल ट्रान्सफर गर्नमा के गर्छ भन? मद्दत गर्छ। ल छिटो लेखिहाल। यो फिम्ब्रियनको बारेमा यति नै। अब हामी कुरा गर्छौँ भित्रको बारेमा, ब्याक्टेरियाको जुन भित्रको जुन स्ट्रक्चरहरू थियो नि त्यसको बारेमा हामी कुरा गर्छौँ। ल भएको भएन, भइसक्यो। ल अब मैले लेखिसकेँ यो जुन ब्याक्टेरियाको जुन भित्रको स्ट्रक्चर छ त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी भन्छौँ साइटोप्लाज्मा ब्याक्टेरिया भन्छौँ। ए के भन्छौँ हामी भन? साइटोप्लाज्मा ब्याक्टेरिया भन्छौँ। पख यो ठुलो गर्न देऊ। साइटोप्लाज्मा अफ ब्याक्टेरिया, यसैलाई हामी के पनि भन्छौँ? यसैलाई हामी म्याट्रिक्स पनि भन्छौँ। के भन्छौँ? म्याट्रिक्स पनि भन्छौँ। ल अब हामी यसको बारेमा कुरा गर्छौँ। यसमा के के हुन्छ? यसमा नम्बर 1 मा म कुरा गर्छु के को बारेमा भन? That is genetic मेटेरियलको बारेमा कुरा गर्छु। हेर न यो जुन ब्याक्टेरियाको भर्खर एक सेकेन्ड यहाँ हेर, यो जुन ब्याक्टेरियाको मैले हेर स्ट्रक्चर हेराएको छु, हेर यो भित्रको जति पनि पार्टहरू हेरिरहेछु तिमीहरू, that is genetic material, extra genetic material, that is ribosome, that is reserve food material. हेर न भित्र जति पनि छ सबैको बारेमा अब हामी पढ्छौँ एउटा एउटा गरेर। नम्बर 1 मा मैले लेखिसकेँ मेरो बाबु नानीहरू हो, के लेखेँ मैले? That is genetic मेटेरियल अफ ब्याक्टेरिया भनेर। र यसमा मैले के लेखेँ? यो चाहिँ के हो? यो चाहिँ सेगमेन्ट हो। हेर न, यो जुन भित्र जुन हेरिरहेछु तिमीहरू के हो? सेगमेन्ट। सेगमेन्ट अफ डिएनए लाई हामी के भन्छौँ? That is genetic material भन्छौँ। र यदि एक्स्ट्रा जेनेटिक मेटेरियल छ भने त्यसलाई हामी के भन्छौँ? प्लाज्मिड भन्छौँ। अहिले त्यसको बारेमा कुरा गर्छु। ल अब यहाँ हेर, तिमीहरूको पनि धेरै नाम होला, जस्तै चिङ्कीको नाम के हो? प्रिया हो। त्यस्तै हेर न, यो जुन सेगमेन्ट अफ डिएनए छ नि, that is genetic material of bacteria, यसलाई हामी के के भन्छौँ भन त? अल्सो कल्ड, एउटा भनेको जिनोम भन के, एउटा भनेको मैले यहाँ लेखिसकेँ मेरो बाबु नानीहरू हो, के लेखेँ मैले? जिनोम लेखेँ।
Genome.
ल अर्को नाम भन, भाइ पनि भन, भाइले पनि भन्नुपर्छ। अर्को भनेको के हुन्छ? मैले भाइरसमा पढाएको छु, न्युक्लाइड्स। के हुन्छ भन? न्युक्लाइड्स। ल त्यसपछि अर्को नाम भन, अर्को नाम के हुन्छ? अर्को नाम हुन्छ ए भन, अर्को नाम के हुन्छ? मेसेजमा बोल्न लाज हुन्छ भने जिनोफोर भन्छौँ हामी। के भन्छौँ? जिनोफोर भन्छौँ। अर्को नाम भन, धेरै नाम छ, आज हामी सबै नामको बारेमा थाहा पाउँछौँ। अर्को नाम भनेको ब्याक्टेरियल के हो? ब्याक्टेरियल क्रोमोसोम हो। अर्को नाम भन, अर्को नाम भनेको के हो? सबै नाम आज हामी लेख्छौँ र कुरा गर्छौँ। अर्को भनेको इन्सिपेन्ट हो, इन्सिपेन्ट न्युक्लियस हो। ल ठिक छ। त्यसपछि अर्को नाम भन, अर्को नाम के हो? अर्को नाम भनेको क्रोम्याटिन बडी हो। कुन बडी भन? क्रोम्याटिन बडी हो। अर्को नाम भन, अर्को नाम के हुन्छ? अर्को नाम भनेको न्युक्लियर इक्विभ्यालेन्ट हो। के हो? न्युक्लियर इक्विभ्यालेन्ट हो। र अर्को नाम भन, अर्को नाम भनेको ब्याक्टेरियल क्रोमोजोम लेखिसकेछु। ल ठिक छ। त्यसो भए एउटा लास्ट लेखिहाल। एउटा लास्ट के हो? प्रो क्रोमोसोम हो। के हो? पख यो राम्रोसँग लेख्न देऊ। हेर न, तिमीहरू यति पढ्यो होला, फर्स्ट टाइम थाहा पायो यति नामहरू। कसैले यति नाम भन्दैन, एउटा भनेर निस्किहाल्छ, तर म सबै पढाउँछु तिमीहरूलाई, टेन्सन नलेऊ। प्रो क्रोमोसोम हो। ल त्यसपछि यहाँ हेर न, यो जुन ब्याक्टेरियाको जुन डिएनए हुन्छ नि भन, यो चाहिँ सिङ्गल हुन्छ कि डिएनए हुन्छ? हुन त दुइटै हुन्छ, तर जेनरली चाहिँ के हुन्छ भन? जेनरली हुन्छ डबल स्ट्यान्डर्ड हुन्छ। के हुन्छ? डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। हेलिकल हुन्छ कि सर्कुलर भन? यो चाहिँ सर्कुलर हुन्छ। अहिले माइकोप्लाज्मा आज होइन, भोलि पढाउँछु, माइकोप्लाज्माको लिनियर हुन्छ। ल सर्कुलर मैले लेखिसकेँ। ल ठिक छ, भेरी गुड। अब हामी अर्को कुरा गर्छौँ। भन, नेकेड हुन्छ कि नन नेकेड?
Naked.
Naked.
Naked हुन्छ। यो चाहिँ जेनेटिक्स र सेल बायोलोजीको क्वेसन हो। नेकेड डिएनए र नेकेड डिएनए भन्ने बित्तिकै मेरो बाबु नानीहरू हो भन, यसमा हिस्टोन प्रोटिन हुन्छ कि हुँदैन?
हुँदैन।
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 भेरी गुड। यसमा लेखिसकेँ मैले, that is histone protein हुन्छ हुँदैन? यो क्वेसन पनि सोधेको छ। यदि हिस्टोन प्रोटिन हुँदैन भने त्यो चाहिँ नेकेड हो कि नन नेकेड भन? त्यो चाहिँ नेकेड हो।
नेकेड।
हिस्टोन प्रोटिन हुँदैन भने हामी नेकेड डिएनए भन्छौँ। के भन्छौँ? नेकेड डिएनए भन्छौँ। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ एक्स्ट्रा जेनेटिक मेटेरियलको बारेमा। के को बारेमा? एक्स्ट्रा जेनेटिक मेटेरियलको बारेमा। भन, एक्स्ट्रा जेनेटिक मेटेरियल भनेको के हो?
प्लाज्मिड।
प्लाज्मिड।
Plasmid.
ल यहाँ लेखिहालौँ 2 नम्बर भनेर, एक्स्ट्रा जेनेटिक मेटेरियल। ल, एक्स्ट्रा जेनेटिक मेटेरियल हामी कसलाई भन्छौँ भन? That is प्लाज्मिडलाई भन्छौँ। कसलाई भन्छौँ? प्लाज्मिडलाई भन्छौँ। र यो चाहिँ के हो? यो भनेको एक्स्ट्रा सेगमेन्ट अफ डिएनए हो। के हो भन? एक्स्ट्रा सेगमेन्ट अफ डिएनए हो। मैले यहाँ लेखिसकेँ एक्स्ट्रा सेगमेन्ट अफ के भन? डिएनए हो। हेर न, जति पनि काम ब्याक्टेरियाको जेनेटिक मेटेरियलले गर्छ नि त्यति काम यो पनि गर्छ, तर फरक चाहिँ के हो? जेनेटिक मेटेरियल ठुलो हुन्छ र यो चाहिँ के हुन्छ भन? यो चाहिँ सानो हुन्छ। के हुन्छ? सानो हुन्छ। ल ठिक छ। त्यसपछि अब चाहिँ अर्को कुरा गर्छु म, र त्यो अर्को कुरा भनेको के हो? अर्को कुरा भनेको राइबोसोम हो। के हो भन? राइबोसोम हो। भन यिनीहरूमा राइबोसोम कतिवटा हुन्छ भन? पख यता होइन तल लेखिहाल।
Site of protein synthesis.
भन Ribosome चाहिँ कतिवटा हुन्छ भन? नम्बर 3 मा लेखेँ मैले राइबोसोम। राइबोसोम चाहिँ 70S हुन्छ कि 80S हुन्छ भन?
7.
70S।
Very good. कति हुन्छ भन? 70S हुन्छ, 70S type. र 70S भन्ने बित्तिकै हेर न, 70S भन्ने बित्तिकै हामी चाहिँ के भन्छ भन? यसको दुईटा सब युनिट हुन्छ भन। एउटा भनेको 50S र अर्को भनेको 30S।
T 30।
फेरि यो होइन सर, 50 प्लस 30 भनेको 80 हो, तपाईँ कस्तो मूर्ख जस्तो लेख्नुभयो 70, त्यो होइन, यो भनेको सब युनिट हो। के हो? सब युनिट। हेर न, तिमीहरू जुलोजीमा स्पर्म भनेको अर्कै कुरा पढ्छौ, तर हामी बोटनीमा स्पर्म भनेको के पढ्छौँ? सिडको बारेमा। के को बारेमा? सिडको बारेमा पढ्छौँ। ल त्यसपछि हेर, यो जुन राइबोसोम हुन्छ यो चाहिँ के कुराले बनेको हुन्छ भन? मैले यहाँ लेखिसकेँ भन, के कुराले? That is
rRNA र राइबोसोमल प्रोटिन।
हो, भेरी गुड। एउटा भनेको आरएनए र अर्को भनेको कुन कुरा भन? अर्को भनेको प्रोटिन। यही दुईटा कुराले के भएको हुन्छ? बनेको हुन्छ। के भएको हुन्छ? बनेको हुन्छ। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ रिजर्भ फुड मेटेरियलको बारेमा। के को बारेमा? रिजर्भ फुड मेटेरियलको बारेमा। एकजना होइन, एकजना सँगसँगै सबैजना भन, ब्याक्टेरियाको रिजर्भ फुड मेटेरियल के हुन्छ भन? ए बोल,
Glycogen.
ग्लाइकोजेन।
ग्लाइकोजिन।
के हुन्छ? ल ठिक छ, भेरी गुड। पख यो 3 नम्बरमा मैले लेखिसकेँ। अब 3 होइन 4 नम्बरमा के लेखेँ भन? रिजर्भ फुड मेटेरियल भनेर। रिजर्भ फुड मेटेरियल के हुन्छ भन? ए के हुन्छ?
Glycogen.
Glycogen.
That is glycogen हुन्छ। के हुन्छ? ग्लाइकोजिन हुन्छ। पछि पढाउँछु म फन्जाइमा। फन्जाइहरूको के हुन्छ? फन्जाइहरूको पनि ग्लाइकोजिन अनि के हुन्छ भन?
Glycogen.
ओइल ड्रप्स हुन्छ। के हुन्छ? ओइल ड्रप्स हुन्छ। ल त्यसपछि अब यति बुझिसक्यो। अब यहाँ हेर पख हाम्रो किनोटमा हेरौँ। अब यसपछि चाहिँ हामी हुन त 5 मिनट बाँकी छ, यो सबै पढिसक्यौँ हामी। ल अब हामी पढ्छौँ न्युट्रिसन इन ब्याक्टेरियाको बारेमा। के को बारेमा? न्युट्रिसन इन ब्याक्टेरियाको बारेमा। र यो पढ्नुभन्दा पहिला हामी एउटा के गर्छौँ? क्वेसन गर्छौँ र त्यसपछि हामी मजाले पढ्छौँ पुरै बिन्दास तरिकाले, केही टेन्सन लिनु पर्दैन। टेन्सन लिएपछि झन् त्यो कुरा हुँदैन, टेन्सन लिनु पर्दैन। ल पहिला क्वेसन लेखिहालौँ हामी। Nutrition in bacteria is option A मा autotrophic, option B मा heterotrophic, अप्सन सीमा बोथ र डीमा नन अफ the above. ल सबैजना भन यसको एन्सर एबिसिडी के हुन्छ?
Both.
ए
C.
Both.
Both.
C.
हो, यसको चाहिँ के हुन्छ?
Both, sir.
बोथ हुन्छ। हेर न कति सजिलो तरिकाले तिम्रो एन्सर मिलाइसक्यो, बोथ हुन्छ। ल अब फेरि भन अब अर्को अप्सन। अप्सन एमा अटोट्रपिक, अप्सन बीमा हेट्रोट्रपिक, अप्सन सीमा सेप्रोफाइटिक, अप्सन डीमा सिम्बायोटिक। र क्वेसन पनि चेन्ज गर्छु म अलि हल्का। यता अब म के लेख्छु? Mostly mode of nutrition in bacteria is भनेर। अब भन के हुन्छ एन्सर?
Heterotrophic.
अब के हुन्छ भन? अब चाहिँ यति बेला के हुन्छ? हेट्रोट्रपिक हुन्छ। के हुन्छ? हेट्रोट्रपिक। बहिनीले एन्सर मिलाइसक्यो। के हुन्छ भन? हेट्रोट्रपिक हुन्छ। ल ठिक छ। हेर न, on the basis of nutrition, न्युट्रिसनको बेसिसमा हुन त यहाँ पनि क्वेसन छ। ल अर्को क्वेसन यहाँ छ। ल भन यसको एन्सर के हुन्छ भन? भन सबैजना यसको एन्सर के हुन्छ? ए यति टाइम लाग्छ भन।
Pseudomonas, sir.
हो भेरी गुड, स्युडोमोनस हुन्छ। अहिले पढाउँछु म के हुन्छ? स्युडोमोनस हुन्छ। हेर न, न्युट्रिसनको बेसिसमा ब्याक्टेरिया चाहिँ दुईटा हुन्छ जेनरली, एउटा अटोट्रपिक, अर्को भनेको हेट्रोट्रपिक। यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरिया लाइटको प्रेजेन्समा न्युट्रिसन अब्टेन गर्छ त्यही त के हो? अटोट्रपिक हो। भोलि पढाउँछु, आज सुन्ने काम मात्रै गर। र यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरिया that is लाइटको प्रेजेन्समा न्युट्रिसन अब्टेन गर्छ गर्दैन, त्यही त के हो? That is heterotrophic हो। र हामी भोलि पढ्छौँ अटोट्रपिकमा दुईटा हुन्छ, एउटा फोटो अटोट्रप, अर्को केमो अटोट्रप। भोलि फेरि भन्छु, आज सुनिहाल। यस्तो ब्याक्टेरिया जुन लाइटको प्रेजेन्समा न्युट्रिसन अब्टेन गर्छ त्यही त के हो? फोटो अटोट्रप हो। र यस्तो ब्याक्टेरिया जुन चाहिँ केमिकल सिन्थेसिस गरेर न्युट्रिसन अब्टेन गर्छ त्यही त के हो? That is chemo अटोट्रप हो। के केमो अटोट्रपसँग फोटोसिन्थेसिस पिगमेन्ट हुन्छ? हुँदैन।
हुँदैन।
तिनीहरू चाहिँ केमोसिन्थेसिस गरेर न्युट्रिसन त्यो गर्छ। र जब हामी कुरा गर्छौँ हेट्रोट्रपिकको बारेमा, भोलि भन्छु हेट्रोट्रपिकमा पनि तिनवटा हुन्छ, एउटा हुन्छ सेप्रोफाइटिक, अर्को हुन्छ पारासाइटिक, अर्को हुन्छ symbiotic. The bacteria which obtain nutrition from dead and decaying बडीलाई हामी के भन्छौँ? सेप्रोफाइटिक। र यदि होस्टबाट मात्रै अब्टेन गर्छ भने पारासाइटिक, र मिलेर न्युट्रिसन अब्टेन गर्छ भने के हो? सिम्बायोटिक। सबै हामी के गर्छौँ यो अब भोलि पढ्छौँ। ल सबैलाई thank you, see you tomorrow, good night, राम्रोसँग पढ्नु, बाई बाई, टाटा।
गरिदिनु।